सबैलाई नमस्ते। हामी चाहिँ अहिले पछाडि देखिरहेको जुन ब्याकग्राउन्ड हेर्नुहोस्, कति सुन्दर मनोरम दृश्य छ। ठ्याक्कै हामी चाहिँ अब नयाँ हो यो ठाउँको लागि, त्यो भए हुनाले उहाँ मेरो अनन्य आस्याङ दुईजना हुनुहुन्छ। उहाँहरूकै मुखबाट यो ठाउँबारे अलिकति त्यो गर्दै हुनुहुन्छ, व्याख्या गर्दै हुनुहुन्छ। यो पछाडि जुन ब्याकग्राउन्डमा देखिराख्नु भएको छ जुन, यो त अब स्वर्गीय आनन्द हो। हामी यस्तो ठाउँमा आइपुगेको छौँ। विशेष उहाँ दुईजनाकै पहलले हो, नत्र हामी यहाँ आउने सम्भावना थिएन। त्यो भए हुनाले ल आदरणीय आस्याङ दुईजना, यो पछाडि देखिरहेको भ्यू छ, अनि जुन हामी अब तल खामजिङदेखि यहाँसम्म आइपुग्यौँ, त्यो बिचको कुराहरू अलिकति बताइदिनु हुन म हार्दिक अनुरोध गर्छु है त।
सबैलाई नमस्ते। अब हाम्रो यात्रा चाहिँ अब खाङजिङबाट सुरु भयो। खाङजिङ भनेको चाहिँ, खाङ भनेको चाहिँ एउटा घर हो, चिक भनेको चाहिँ हाम्रो भाषा, टिबेटन भाषाबाट एउटा हो। त्यहाँबाट चाहिँ हाम्रो सरहरू, धुन्चेको सरहरू, काठमाडौँको सरहरू चाहिँ उहाँहरूको चाहिँ एकदम इच्छा, पाङसाङ हेर्न आउने धेरै इच्छा भएको हुनाले चाहिँ हाम्रो समय मिलाएर चाहिँ पाङसाङको केही झलकहरू देखाउँ भनेर ल्याएर आयो।
हेलो।
अब खाङजिमबाट हाम्रो साङसे भन्ने ठाउँमा हामीले एक रात बितायो। साङ भनेको चाहिँ पाङ, साङसे भनेको चाहिँ एउटा गोठ, पहिला चौरी गोठ अथवा गाई गोठहरू बस्ने ठाउँ हो। त्यहाँबाट चाहिँ हामी आएर रुदाङ खाजा खायो। रुदाङ हुँदै सानो पाङसाङ पस्यो। सानो पाङसाङ भनेको चाहिँ हामीले पाङसाङ छुङा भन्छ। पाङसाङ छुङा भनेको चाहिँ पाङ भनेको चाहिँ पुरै पाखा, साङ भनेको चाहिँ सबै ठाउँ देखिने। अब त्यहाँबाट चाहिँ सानो पाङसाङबाट गणेश हिमालदेखि गोसाइकुण्डको रेन्जदेखि लिएर टिबेटको सबै रेन्जहरू देखिन्छ। अनि केही त्यो पार्ट यो लाङटाङ अब रसुवा जिल्लाको सबैभन्दा अग्लो हिमाल 7232 मिटर हाई लाङटाङ लिरुङ चाहिँ केही त्यो टुप्पाहरू देख्न सकिन्छ। त्यहाँबाट हामीले ठुलो पाङसाङ आयो। अब ठुलो पाङसाङको विषयमा हाम्रो मिचुबाट केही एक दुई शब्दहरू।
हामी यो अब ज्वाइँ अनि सरहरूको अब ठुलो हाम्रो यो सानो पाङसाङ, ठुलो पाङसाङ, त्यसपछि हाम्रो काटुङचे डाँडाको अवलोकन गर्ने, हाम्रो हिमालको दृश्यहरू लिने, हाम्रो यहाँको के कस्तो छ भनेर यो पहिला सुरुमा हाम्रो माक्पा बाउ, मेरो दाजुभाइहरूले धेरै आशा राखिसकेपछि हामी दुईवटा मिजुले पनि हाम्रो हिमालहरू तपाईँको यो सुन्दर, यो किनेर किन्नु नसक्ने हिमाल हो। त्यो भएर हामी यो दृश्य देखाउनको लागि चाहिँ अब यो ठाउँमा चाहिँ तपाईँको अब यो ठुलो पाङसाङ, अब हामी यहाँबाट तपाईँको अब अहिले हामी अलिकति सरहरू हिँड्नु नसकेको कारणले गर्दा हामी यो माथि गयो भने तपाईँको ढुङ्गाको एउटा मन्दिर छ, तपाईँको छोर्तेन छ। त्यो अब हामीले अब अलिकति असम्भव भयो, त्यो भएर अल्टिच्युडमा भएको हुनाले चाहिँ अलिकति असम्भव भयो।
यो माथि चाहिँ?
यहाँ यस्तो यस्तो स्थापनाहरू पनि छ। अब यहाँ तपाईँको लाङटाङ अब लिरुङ भनेको यहाँबाट त तपाईँको नजिक दृश्य लिन सकिन्छ। अब किनभने यहाँ तपाईँको अलिकति हाम्रो एउटा प्रचार नभएर अब हामी अब लाङटाङको अब ट्रेकिङको रुट भन्छ। अब लाङटाङको ट्रेकिङको रुटमा त हामी क्याङजेन भ्याली पुगिसकेपछि मात्र तपाईँको त्यहाँबाट क्याङजेन रि 1, रि 2, त्यसपछि चेरकोरी चढेपछि नजिक हिमालहरू लिन सकिन्छ। तर यो हाम्रो यता खाङजिमबाट हुँदै अघि मिजुले ठाउँ ठाउँ कुराहरू जोडिसकेको छ। र हामी यो ठुलो पाङसाङ आइसकेपछि तपाईँको यहाँको कुन हिमाल हेर्ने अब? त्यसपछि यो तपाईँको यहाँ लाङटाङ लिरुङको हिमालहरू भयो, उता हामी गोसाइकुण्डको रेन्जको हिमालहरू भयो, नजिक लिन सकिन्छ। त्यसपछि हामी अहिले तपाईँको काटुङचे डाँडा जान्छौँ। काटुङचे डाँडाबाट टिबेटको हिमालहरू, टिबेटको गाउँहरू, तिन चारवटा गाउँहरू देख्न सकिन्छ। त्यो हिसाब हुनाले अब आउँदो हामी स्वदेशी विदेशीहरूलाई पनि अब माक्पाको यो चाहिँ अब मिडियाको चाहिँ सञ्चारबाट चाहिँ उहाँहरूलाई नि अलिकति प्रचार गरिदिनुहोस्। अब यहाँ चाहिँ कतिपय हाम्रो अब यस्तो हिमालहरू भनेको हामीले अहिले पैसाले किनेर किन्न सक्दैन, यो एउटा स्वर्ग नै हो। अब हामी यस्तो ठाउँ तपाईँको हरेक कुरोको दृश्य देख्न सकिन्छ। तर तल अब खोलाको छेउमा भन्दा यहाँबाट आयो भने यो ठुलो पाङसाङबाट हाम्रो लाङटाङको हिमालहरू पनि नजिक हेर्न सक्यो। त्यसपछि हाम्रो टिबेटको हिमालहरू पनि नजिक हेर्न सकिन्छ। यति भन्दै अब माक्पाले अब पछि पनि हाम्रो आउने यो पाङसाङलाई।
ठुलो पाङसाङ पुगिसकेपछि लाङटाङ त धेरै तल देखिन्छ। अब यो भिडियोले पनि क्याच गरिसक्यो होला लाङटाङ। लाङटाङ भनेको चाहिँ अब यो पनि धेरै इम्पोर्टेन्ट ठाउँ हो यो।
अब हामीले भन्छ भेयुल, यो एकदम त्यो पहिला लुकेको गाउँ भन्न सकिन्छ त्यसलाई। अनि
ठ्याक्कै मैले तपाईँलाई रोकेँ, जस्तो कि यो लाङटाङ जुन अहिले सबैले हिमाल हिमाल भनिरहेछ, तर लाङटाङ बस्ती पनि छ। यो लाङटाङको चाहिँ अर्थ अलिकति यो हाम्रो जुन घुम्न आउने पर्यटकहरूलाई अझै यो लाङटाङ भन्ने चिज चाहिँ यो रहेछ भनेर चाहिँ जानकारी गराउनलाई केही किंवदन्तीहरू होला होइन, त्यो यसो बताइदिनु न।
अब यो लाङटाङ भनेको चाहिँ यो अर्थ चाहिँ अब हामीले पनि एउटा यो पहिलाको चाहिँ बाजेहरूले अब भन्ने अनुसारको त्यो हेर्दाखेरि चाहिँ यो पहिला हामी एउटा यो भेयुल तपाईँको भेयुलको हामी यो लाङटाङको ने भेयुल खोल्नको लागि चाहिँ पहिला माथि टिबेटबाट एउटा गोरु र एउटा भ्री आउनुभयो रहेछ। त्यो भ्री भनेको चाहिँ हामीले हाम्रो भाषामा भ्रिमु हो। त्यो भ्रिमु तपाईँको भृदिममा आइपुग्दाखेरि त्यो भ्रिमु हरायो। त्यहाँ हराइसकेपछि त्यहाँ अनि त्यहाँको नाम नै भ्रिथिम भनेको, भ्री भनेको भ्रिमु भयो त्यहाँ। अनि त्यहाँ हराइसकेपछि त्यहाँ भ्रिथिम भनेको त्यहाँको नाम चाहिँ नामकरण भयो रहेछ। हेर्नुहोस्, त्यसपछि आएर यो खाङजिम भनेको गाउँ चाहिँ त्यहाँ त्यो अब त्यहाँबाट चाहिँ त्यो एउटा गोरु मात्र आएर रहेछ। अनि त्यो खाङजिममा आइपुग्दा एउटा मात्रै गाउँ देखेको रहेछ। अनि त्यसपछि त्यो उसले खाङ भनेको एउटा घर हो, चिक भनेको हाम्रो भाषामा एउटालाई चिक भन्छ। त्योपछि एउटा देखेपछि खाङजिम भन्ने रहेछ। त्यसपछि माथि आइसकेपछि यो सुर्का भन्ने ठाउँमा आइपुग्दाखेरि उसले आँखा यसो छर्केबाट हेरेपछि यसो हेर्दाखेरि अनि त्यहाँको चाहिँ गाउँको नाम चाहिँ सुर्का भनेर राखेको रहेछ। त्यसपछि आएर यो जुन तपाईँको लाङतासा भनेको एउटा ठाउँ छ, अहिले पनि हेर्न सक्नुहुन्छ। उहाँले त्यहाँबाट एउटा त्यहाँ यसरी चाहिँ अनि त्यहाँ गोरु चाहिँ त्यता बाँधेर राखेर उता चाहिँ हाम्रो चाहिँ त्यो लाङटाङमा ने भेयुल फेसे गर्नेको मेमे भेङ्ग्याबले चाहिँ त्यहाँ गोरु त्यहाँ बाँधेर राखेको रहेछ। अनि उहाँ उतापट्टि भिरको मुनि बसेर राति त्यहाँ बस्नुभएको रहेछ। राति गोरु फुस्केर गएको रहेछ। गोरुको पाइला थियो, पाइला ठ्याक्कै ढुङ्गामा छ, अहिले त्यो बाटो बनाएर त्यो पाइला पनि अब बिगारेर छ। त्यसपछि अनि त्यो जुन गोरु चाहिँ तपाईँको यो स्यार्पुगाङको ढाँडा यतापट्टि गाउँमा आइपुग्दा उहाँको अनुहारमा चाहिँ घाम लागेको रहेछ। अनि हामी स्यार्पो भनेको निमा स्याहार, हामी निमा स्याहार भन्नेले स्यार्पो भन्छ। अनि यहाँ स्याहारबाट चाहिँ निमा स्याहार गरेर स्यार्पो भन्ने रहेछ। त्यहाँबाट गइसकेपछि उहाँ चाहिँ लामा होटल पुगेछ। त्यो लामा होटल अहिले हामी नेपालीमा चाहिँ लामा होटल भन्छौँ, तर त्यहाँ चाहिँ हामी चाँडम भन्छ, त्यो चाँडम भन्छ। त्यहाँ त्यो एउटा खोलाको छेउमा पुगेर उहाँले यसरी गोरु घाँस काँसेपछि त्यो मेमे भेङ्ग्याबले के भनेको चाँडम भनेर उहाँले चाहिँ नामकरण गरिदिए रहेछ। त्यसपछि गएर उहाँले चाहिँ कि तपाईँको घोरे तबला, अब घोरे तबला पुगेको रहेछ। घोरे तबलामा हामीले चाहिँ क्युर्पुनेसा भन्छ, त्यो क्युर्पुनेसा भन्छ, तर अहिले नेपालीमा चाहिँ त्यहाँ चाहिँ घोरे तबला भन्छ। त्यहाँ गइसकेपछि त्यो गोबु बनेको एउटा रातो फल, एउटा रुखको फल हुन्छ, त्यो गोरुले यसो खाँदाखेरि चाहिँ अनि उहाँले चाहिँ क्युर्पुनेसा भन्ने रहेछ। त्यसपछि गइसकेपछि तपाईँको उता एउटा ब्रोसर भनेको ठाउँ आइपुग्छ, एउटा अहिले उनीहरूको चौरी गोरु बस्ने ठाउँ छ। त्यो ब्रोसरमा गोरु यसो गरिसकेपछि उहाँले के भन्छ, यहाँ चाहिँ गोरुले यसो गरिसकेपछि अनि ब्रोसर भनेर अनि उहाँले नामकरण गरिदिए रहेछ। त्यसपछि गएर तपाईँको यो थाङस्यापको मुनि एउटा भुमदिर भनेको एउटा ढुङ्गा गोलो छ, अहिले त्यो अहिले पनि देख्न सकिन्छ त्यहाँ एउटा भुमदिर भनेको। त्यहाँमा गएर चाहिँ गोरुले यसो गरेर त्यो ढुङ्गालाई चाहिँ यसरी दर्शिँदाखेरि चाहिँ अनि त्यहाँ त्यो मेमे भेङ्ग्याबले के भनेको छ भने अनि यो चाहिँ भुमदिर भनेर, अनि यो भुम्बाको आकारमा छ त्यो भुमदिर भन्ने रहेछ। अनि थाङस्याप पुगिसकेपछि गोरु अनि अलिकति थका लागेर अनि उहाँ यसरी बसेछ। अनि उहाँले चाहिँ भने यो गोरु अहिले थका लागेको ठाउँ चाहिँ थाङस्याप भन्ने हाम्रो भाषामा थका मान्ने ठाउँलाई थाङस्याप भन्ने रहेछ। त्यहाँबाट गएर हामी उता अलिकति अनि त्यहाँबाट चाहिँ माथि गइसकेपछि गुम्बा डाँडा पुगेको रहेछ। गुम्बा डाँडामा चाहिँ उहाँले के गरे, यसो माथि भिरको कुनामा एउटा गुम्बा देखेको रहेछ। त्यो गुम्बा देख्ने बित्तिकै त्यहाँ पहिला हाम्रो गुम्बा थियो, त्यो 72 सालमा त्यो गुम्बा भत्किसकेछ, अहिले त्यहाँ पुनर्निर्माण भएको छैन। त्यो भएको हुनाले चाहिँ अनि गुम्बा देखेपछि त्यो गुम्बा डाँडा भनेर, गुम्बा डाँडा भनेर अहिले चाहिँ गुम्बा डाँडाको, पहिला हाम्रो गुम्बा गुम्बा भन्थ्यो, नेपालीमा डाँडा डाँडा भनेर नामकरण भयो। अहिले त्यहाँ खास त्यो गाउँको नाम चाहिँ गुम्बा भन्छ। त्यसपछि त लाङटाङमा चाहिँ अलिकति लाङटाङ पुगिसकेपछि अनि अलिकति त्यो अब हामी ने भेयुल फेसी गरेको त्यसमा चाहिँ अलिकति त्यो गोरुको अलिक चित्त बुझिसकेपछि त्यसले चाहिँ 21वटा चाहिँ उसले चाहिँ कराएर चाहिँ ग्वाँ गाँ भनेर कटाइसकेपछि ने भेयुल लाङटाङ फेसी भने अनि त्यो गोरुको अलिक खुसी भएको रहेछ। अनि यो यसको गाउँको नाम चाहिँ लाङठाङ भनेर, अनि लाङ कराएको चाहिँ ठाङ भनेर लाङटाङ भनेर नामकरण गरेको रहेछ। त्यसपछि गएर अनि तपाईँको त्यहाँबाट उहाँ गइसकेपछि यो जुन अलि नेसपली भनेको एउटा ठाउँ छ, त्यहाँ अलि बस्ती चाहिँ छैन, घरको बस्ती छैन, त्यहाँ एउटा ठुलो एउटा मणि छ, त्यहाँ चाहिँ एकदम एकदम चौर राम्रो छ। त्यस भइसकेपछि त्यो एउटा बिसाउने ठाउँमा चाहिँ गोरुले यसो यसो गरेर अलि बिसार जसो गरेपछि त्यहाँ नेसफाली भनेर पहिला हामी झाँक्रीहरू लामाहरू त्यो जुन लाङसिसा तार्ना टुपुमा हामी मेलामा जाँदाखेरि हामी सब फर्केर आइसकेपछि त्यो ठाउँमा चाहिँ हामी एउटा मित लाउने, हामी एउटा कुनैले टोपी हाल्ने, कुनैले रुमाल हाल्ने, कुनैले घडी हाल्ने, कुनैले के के आफ्नो चिज हालेर अनि एउटा एउटा यसो आँखा चिम गरेर अनि थुतेर अनि के अरे त्यहाँ एउटा मित लाउने ठाउँ हो त्यो पनि। त्यो किनभने पहिला यो गोरु र मेमे पेङ्ग्याबले नामकरण गर्दै गइसकेको हुनाले चाहिँ त्यसको ने चाहिँ त्यहाँबाट भएछ। अनि अब क्याङजेन भन्ने ठाउँमा चाहिँ अब अलिकति धेरै नै तपाईँको त्यहाँ पुगिसकेपछि यो लाङटाङको ने भेयुल फेसी गरेको ठाउँ भइसकेपछि अनि त्यहाँ उहाँ चाहिँ अलिकति चित्त बुझेर गोरु यता सुतेर यता पल्टिने उता सुतेपछि अनि क्याङजेन भनेको चाहिँ अलि गोरु चाहिँ सुतेर यताउता पल्टेपछि अनि त्यो एकदम ठाउँ भएपछि क्याङजेन भन्ने रहेछ। त्यहाँबाट गइसकेपछि नुमथाङ भन्ने ठाउँमा पुगेको रहेछ। नुमथाङ भन्ने ठाउँमा पुगिसकेपछि अनि गोरु चाहिँ उहाँको शरीरमा चाहिँ के भइरहेछ भने अलिकति उहाँको शरीरमा व्यथा लागेको रहेछ। व्यथा लागिसकेपछि न पानी पनि उहाँलाई चुस्नु नसक्ने अनि घाँस पनि खानु नसक्ने, उहाँ यसो गरेर गर्दाखेरि अनि उहाँले के भनेर छ, गोरुले यसरी गरेर नुमथाङ अनि हामीबाट चाहिँ यसो भन्नाले छाम्नेले नुम्सी नुमथाङ भन्छ, त्योलाई नुमथाङ भनेको हो। त्यहाँबाट गइसकेपछि अनि गोरु लाङसिसा पुगेरहेछ, लाङसिसा खर्कामा पुगेरहेछ, अनि गोरु त्यहाँ मरेछ। अहिले त्यो अब हामी यो लाङसिसाको जात्रा लाग्ने, अब हाम्रो लाङटाङको मान्छेले एक वर्ष तार्ना टुप्पो, एक वर्ष क्याङजे के अरे सरी त्यो लाङसिसामा चाहिँ मेला लाग्ने कारण उहाँहरूले चाहिँ लामाहरूले छोमफुल गर्ने झाँक्रीहरू त्यहाँ मेला जाने चाहिँ लाङसिसा खर्कामा पुगिसकेपछि त्यहाँ ढुङ्गामाथि चाहिँ तपाईँ दुईवटा धुचुराक्ताहरू छन्। एउटा लामाको एउटा त्यो धुचुराक्ता हो, एउटा झाँक्रीको धुचुराक्ता हो। त्यसको छेउमा चाहिँ गोरु मरेको फिलाहरू अनि त्यसको चाहिँ आन्द्रापुन्डीहरू, छालाहरू, टाउकाहरू सुकेको अहिले प्रशस्तसँग देख्न सकिन्छ माको। त्यहाँबाट चाहिँ हाम्रो यो लाङटाङको ने भेयुलको चाहिँ त्यहाँसम्मलाई अनि खुलिसकेको रहेछ। त्यहाँ चाहिँ अब हामीले जानेको र हामीले पहिला हाम्रो गुरुहरूले नै यसरी यसो हो भनेर हामीले भनिराखेको चिज चाहिँ हामीले यति हो।
अनि अस्ति यो केही पर्यटकहरूले अलिकति माथि अलिक डाँडा डाँडामा चाहिँ त्यो खोजहरूमा चाहिँ कङ्गालहरू भेटियो भन्छ, अनि अलिकति शङ्काको विषय पनि भयो भन्छ। खास त्यो वास्तवमा के होला खास?
अब यो विषयमा चाहिँ हाम्रो अब तपाईँको यो हाम्रो लाङटाङ र हाम्रो क्याङजेनको सवालमा हेर्ने हो भने अब पहिल्यैदेखि नै
अब धेरै धेरै वर्ष अगाडि त लामाहरू त्यो कुसुहरूले रुल्स गरेछ। त्यतिखेर चाहिँ लाङटाङमा चाहिँ अन्डा लान नपाउने, कुखुरा पाल्न नपाउने, अनि अब त्यहाँको लोकल केटीहरूले चाहिँ अब बाहिरको केटाहरूले छाइछुइ गरे भने त्यहाँ हिउँ पहिरो आउने, एकदम त्यो देउताहरू कारा भएर के के त्यो बाहिरको फोहोरहरू सुर्ती लान नपाउने, चुरोट खान नपाउने, त्यस्तो स्थितिमा चाहिँ अब मान्छे मरेपछि अब त्यो जलाउन लामाहरूले हेर्छ, हेरेपछि कुनै लास चाहिँ जलाउनमा निस्किन्छ, कुनै चाहिँ ओढारमा हाल भनेर निस्किन्छ, कुनै चाहिँ छ्या त्यो अब गितालाई दिए भनेर निस्किन्छ, अब कुनै चाहिँ अब माटोमा घर भनेर निस्किन्छ। जति पनि अब त्यहाँको उसले चाहिँ अब जलाउँ भन्ने निस्के पनि त्यहाँको अब साक्चे भन्छ, साक्चे अब त्यो जुटाउन नसकेपछि प्रायः चाहिँ त्यहाँको लोकलको मान्छे होस् बाहिरको मान्छे होस्, हाम्रो त्यहाँको उसको अनुसारले चाहिँ सबै चाहिँ ओढारमा राख्ने चलन चल्ती धेरै पहिल्यै देखिन्छ, अहिले पनि अब चलिरहेकै छ। त्यसकै अलिअलि अब कहीँ कतैबाट देख्यो होला। अब खास हामीले त्यस्तो नराम्रो, अब त्यहाँ त अब कारमा नगर्ने ठाउँ, अब एकदमै अब पहिला अब कुखुरा पाल्न नआउने ठाउँ, अब अन्डा लान नआउने ठाउँ, लसुन लान नआउने ठाउँमा चाहिँ त्यस्तो ठाउँमा कारबारै नगर्ने ठाउँमा चाहिँ अब मान्छेको कङ्काल भेट्यो, पत्रकारहरूले जताबिबी लेख्ने त्यस्तोहरू चाहिँ त्यो पत्रकारहरूकै गल्ती जस्तो देखिन्छ, सिधै त्यो पत्रकारहरूकै गल्ती हो कि।
त्यो अलिकति रङ कुरा हो माको यो, किनभने यहाँ त परम्परादेखि चलिराखेको। अब तपाईँको यहाँ त अहिले लगभग तपाईँको लाङटाङको मान्छे बित्यो भने तपाईँको लगभग 90% तपाईँको ओढारमै हो, 10% मात्रै आगो जलाउन सक्छ। किनभने यो उहाँहरू अब यो हरेक कुरामा तपाईँले सोधे पनि सोध्न सकिन्छ, तर त्यो किनभने बढी जस्तो उहाँहरू 90% चाहिँ ओढारमै राख्छ। किनभने यहाँ त अब हरेक कुरोको हिमालको देउता नजिक छ, अब हिउँ पहिरो आउँछ, यहाँ अलिकति केही छसुस गर्न नमिल्ने ठाउँ हो। त्यो भएर सक्दोसम्म उहाँहरूले चाहिँ एउटा आगोमा अब हाम्रो सिमन निस्यो भने तर यति आगोमा पोल्न नसक्ने त्यो भएको कारणले अब यो ओढारमै राख्छ।
धेरै सामानहरू जुटाउनु
अब त्यो भएको हुनाले चाहिँ तपाईँको 10% मात्रै तपाईँको आगोमा जल्ने।
जस्तै कि त्यो अब मान्छे जलाइसकेपछि त्यहाँबाट फेरि केही त्यो के भन्छ नराम्रो त्यो हाम्रो छोर्ताङ भन्छ नि, त्यस्तोहरू निस्क्यो भने देउता रिसाउने हुनसक्छ होइन, त्यो हिसाबले पनि हुनसक्छ।
हो।
त्यो छोर्ताङले त अब
लाङटाङ लिरुङ भनेको चाहिँ यो होली माउन्टेन हो, यो एकदम एक नम्बरमा होली माउन्टेन।
उयो चुच्चो खाल, चुच्चो है त्यो।
एकदम होली माउन्टेन। अब त्यसमा अब मान्छेकै लास उसलाई त्यो पहिला साक्चेहरू लामाले एकदम पूजा गरेर त्यो साक्चेहरू नगरेसम्म लासहरू पोल्यो भने त्यहाँ हिउँ पहिरो आउँछ, मान्छेलाई धेरै उहरू हुन्छ। त्यो गर्दाखेरि नि अब मान्छेले अब गरिब अहिले नहुने, अलिकति पैसा नहुनेहरूले त्यो साक्चे जुटाउन सक्दैन एक नम्बरमा। अब आगोमै जलाउनु त्यो लामाले निस्के पनि त्यो साक्चेहरू जुटाउन नसकेर चाहिँ हामीले ओढारमा राख्ने उहरू हुन्छ। त्यसैले पनि हो कि अब अलि अब त्यहाँतिर गयो कहीँ कतै ओढारतिर देखे पनि उनीहरूले मन परी लेख्ने, मन परी गर्ने, त्यो चाहिँ गाउँको बेइज्जत, ठाउँको बेइज्जत चाहिँ गर्नु भएन।
त्यही अपभ्रंशहरू फैलाउनु भएन है।
त्यहाँको स्थानीयहरूसँग
बुझ्नु पर्यो पहिला, हो।
त्यो कस्तो कसरी किन कसरी भनेर एकचोटि बुझ्नु पर्यो। 72 सालमा चाहिँ त्यहाँको स्थानीय मान्छे 200 चन्चुन बितेछ, त्यसको कङ्कालहरू पनि भेट्यो होला।
हो।
अब त्यो त्यहाँको 200 लोकल मात्रै 200 चन्चुन। अब त्यहाँ लाङटाङ भन्ने कुरा चाहिँ जनसङ्ख्या एकदम थोरै जनसङ्ख्या भएको ठाउँ हो। अब 200 जना स्थानीय जनसङ्ख्या पर्नु भनेको धेरै हो। अब त्यो 200 जनसङ्ख्याभन्दा बाहिर लोकल कति, त्यो बाहिरको अब स्वदेशी पर्यटक कति पऱ्यो होला, विदेशी पर्यटक कति पऱ्यो होला। अब त्यहाँ एउटै आर्मीकै क्याम्प त्यहाँ परेछ र त्यो कुराहरू पनि बुझ्नु पर्यो नि। अब त्यो अब हिउँ पहिरो कहाँ कहाँ पुऱ्यायो, त्योहरू पनि देख्यो होला उनीहरूले।
त्यो पनि हुनसक्छ। हो। त्यो पनि हुनसक्छ। ल, आस्याङहरूलाई धेरै धेरै धन्यवाद। हामीलाई चाहिँ म त यहाँ बस्दा बस्दै भ्रिदिमदेखि खामजिङ हुँदै लाङटाङदेखि ऊ माथि कहाँ के लाङसिसासम्म पुर्याउनु भयो तपाईँहरूले। म त्यही फिल्डमा गइरहेको थियो। तपाईँ दुईजनालाई धेरै धेरै धन्यवाद। विशेष गरी आज यहाँसम्म पुर्याउनु पनि तपाईँहरूको ठुलो रोल छ। तपाईँहरू बिना हामी यहाँ आउने सम्भावना त झिनो पनि थिएन। त्यो हिसाबले तपाईँ दुईजनालाई एकदम हृदयदेखि यो कोर टिमको तर्फबाट धन्यवाद। हामी फेरि अर्को कुनै भिडियोमा भयो भने फेरि भेटौँला। हस् त, टासी देलेक।
नमस्ते।